नमस्कार। कास्की प्रहरी उत्रियो कडा एक्सनमा। पोखराको विभिन्न क्षेत्रमा रातभर प्रहरीको स्वीप अपरेसन, 10 घण्टाभित्र 122 जना परे पक्राउ। बुधबार राति 9 बजेदेखि बिहिबार बिहान 5 बजेसम्म करिब 10 घण्टा सञ्चालन गरिएको उक्त स्वीप अपरेसनमा झन्डै 100 जना भन्दा बढी प्रहरी परिचालन गरिएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख नवीन कार्कीका अनुसार टोले गुण्डागर्दी, लागु औषध ओसार पसार र प्रयोग, शङ्कास्पद गतिविधि तथा मादक पदार्थ सेवन गरी अशान्ति फैलाउने व्यक्ति विरुद्ध लक्षित गरी यो स्वीप अपरेसन अभियान सञ्चालन गरिएको थियो। पक्राउ परेका मध्ये केही व्यक्तिलाई सोधपुछपछि छाडिएको छ भने बाँकीमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कास्की प्रहरीले नागरिकलाई सुरक्षित वातावरण उपलब्ध गराउने र आपराधिक गतिविधि नियन्त्रण गर्ने उद्देश्यले यस्तो अभियान सञ्चालन गरिएको स्पष्ट पारेको छ। यसै बीचमा लेकसाइड क्षेत्रमा पर्यटकहरूलाई दुःख दिएको आरोपमा थप 20 जना महिलाहरूलाई पनि पक्राउ गरेको छ। प्रहरीका अनुसार उनीहरू यौन कार्य सम्बन्धित गतिविधिमा संलग्न रहेको गुनासोको आधारमा नियन्त्रणमा लिएको थियो।